2074 को निर्वाचनपछि कार्यान्वयनमा आएको सङ्घीयता अन्तर्गत प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेश सभामा 110 सदस्य छन्। तीमध्ये 66 जना मतदान मार्फत निर्वाचित हुन् भने 44 जना समानुपातिक हुने व्यवस्था छ। बागमती प्रदेशमा तामाङ 20.42%, पहाडी ब्राह्मण 18.28%, क्षेत्री 17.28% र नेवार 16.92% छन्। 104 जातिको उपस्थिति रहेको बागमती प्रदेशमा अन्य भाषाभाषीको उपस्थिति 1% भन्दा कम छ। यसैले बागमती प्रदेश सरकारले सरकारी कामकाजको भाषा नेपाली भाषाका अलावा तामाङ र नेपाल भाषालाई पनि प्रचलनमा ल्याएको छ। तर यति हुँदाहुँदै पनि बागमती प्रदेश सरकारको नेतृत्वमा चाहिँ तामाङ र नेवारलाई पुग्न हम्मे हम्मे नै परेको देखिन्छ। प्रदेश सरकारको आठौँ वर्ष प्रारम्भ हुँदा बल्ल तामाङ समुदायबाट बहादुर सिंह लामा मुख्यमन्त्री बनेका छन्। अहिलेसम्मका 5 मुख्यमन्त्रीमा दोस्रो मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य मुस्किलले 72 दिन मुख्यमन्त्री हुने महिला र नेवार समुदायको अनुहार हुन् भने पाँचौँ मुख्यमन्त्रीका रूपमा बहादुर सिंह लामा बागमती प्रदेशमा तामाङ समुदायबाट बल्ल सरकारको नेतृत्वमा पुगेका छन्। यसैले बागमतीमा भाषा पहिले र पात्र पछि परेको देखिन्छ। 13 जिल्ला रहेको बागमती प्रदेशमा देशका 6 महानगरमध्ये 50% अर्थात् 3 महानगरपालिका, 1 उपमहानगरपालिका, 41 नगरपालिका तथा 74 गाउँपालिका सहित 119 स्थानीय तह छन्। काठमाडौँ, ललितपुर र भरतपुर महानगरपालिका हुन् भने प्रदेश राजधानी हेटौँडा उपमहानगरपालिका हो। बागमती प्रदेशमा काठमाडौँ र भक्तपुर जिल्ला गाउँपालिका नभएका जिल्ला हुन् भने रसुवा जिल्ला नगरपालिका नभएको जिल्ला हो। यही प्रदेशमा पहिलो मुख्यमन्त्री मकवानपुरका डोरमणि पौडेल, दोस्रो मुख्यमन्त्री काठमाडौँकी अष्टलक्ष्मी शाक्य, तेस्रो मुख्यमन्त्री धादिङका राजेन्द्र प्रसाद पाण्डे र चौथो मुख्यमन्त्री धादिङकै शालिकराम जमरकटेल बने। पाँचौं मुख्यमन्त्रीका रूपमा 2081 साउन 8 गते नेकपा एमालेको समर्थनमा प्रदेशमा पहिलो र ठूलो दल नेपाली काङ्ग्रेसका तर्फबाट नुवाकोटका बहादुर सिंह लामा बनेका छन्। नेपालको संविधान 2072 को धारा 175 बमोजिम गठन भएको बागमती प्रदेश सभामा पहिलो प्रदेश प्रमुख अनुराधा कोइराला 2074मा भएकी थिइन्। त्यसपछि पहिलो सभामुख नेवार समुदायका सानुकुमार श्रेष्ठ भएका थिए भने उपसभामुख राधिका तामाङ भएकी थिइन्। पछि विष्णुकुमार प्रसाई पनि प्रदेश प्रमुख बने भने अहिले यादव चन्द्र शर्मा प्रदेश प्रमुख बनेर राजेन्द्र प्रसाद पाण्डे, शालिकराम जमकटेल र बहादुर सिंह लामालाई शपथ खुवाउने प्रदेश प्रमुख भएका छन्। 2043 सालमा विद्यार्थी सङ्गठनबाट राजनीतिमा लागेका बहादुर सिंह लामा नुवाकोटको क्षेत्रीय तथा राष्ट्रिय राजनीतिमा सक्रिय अनुहार हुन्। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य लामा 2070मा भएको दोस्रो संविधान सभा निर्वाचनमा नुवाकोट क्षेत्र नम्बर 3बाट प्रत्यक्ष निर्वाचित भएका थिए। उनले माओवादीका चर्चित नेता पोष्टबहादुर बोगटीलाई भारी मतले पछाडि पारेका थिए। 2074को निर्वाचनमा लामा समानुपातिक सांसद थिए। निर्माण व्यवसायमा संलग्न लामा विभिन्न सङ्घ संस्थामा आबद्ध तथा खेलकुद क्रियाकलापमा पनि सक्रिय छन्। 2054 सालमै गाविस अध्यक्ष बनेका लामा त्यसयता नेपाली काङ्ग्रेसको राजनीतिमा निरन्तर क्रियाशील तामाङ समुदायका अगुवा नेता हुन्। नुवाकोटको विकासमा योगदान पुर्याएका लामाले त्रिशुली खोलामा निर्माण भएका महादेव स्थान दर्शनटार पुल, सिरखाली पुल, ढोडबेसी बुधसिंह पुल, तुप्चे भैँसे पुल, बुङताङ ब्राह्मणचेत पुल, पहरेखोप बगुवा पुल, मनकामना फिकुरी काउले भाल्चे साल्वे सडक कालोपत्रे, खड्ग भन्ज्याङ छत्रेखोला नेवारपानी तारुका सडक, हात्तीगौडा राईसिंह हर्कपुर देउराली मेघाङ किमताङ सडक, कोलनी आगुटार तुप्चे सोले सडक कालोपत्रे, सोले जामुने किर्ने बगर बुङताङ देउराली सडक, दर्शनटार उपल्लो डिही कौसेनी तारुका जोर चौतारो र सुनाखेती पिँडालुबारी पारिजात स्कुल जाने रणनीतिक सडकले साबिक 3 नम्बर क्षेत्रलाई बाह्रै महिना सडक सञ्चालन हुने अवस्थामा पुर्याउने काममा नुवाकोटवासी बहादुर सिंह लामालाई विकासमा क्रियाशील नेता भनेर सम्झिरहन्छन्।
यिनै लामा केन्द्रबाट प्रदेशमा झरेर 2079 मङ्सिर 4 गते नुवाकोटको क्षेत्र नम्बर 2 को खबाट उम्मेद्वार भएपछि त्यतिखेरै बागमती प्रदेशको भावी मुख्यमन्त्रीका रूपमा चर्चा नभएको होइन। उसो त मुख्यमन्त्री हुन संसदीय दलको नेता हुनुपर्ने व्यवस्था छ। नभन्दै लामा 2079 पुस 13 गते हेटौँडामा भएको संसदीय दलको नेताको निर्वाचनमा विजयी भए। नेपाली कङ्ग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियालाई 5 मत अन्तरले लामाले पराजित गरे। 37 प्रदेशसभा सदस्यमा बानियाका पक्षमा 16 जना उभिए भने लामाका पक्षमा 21 जना देखिए। 2079 चैतमा बागमती प्रदेश सरकारमा नेपाली काङ्ग्रेस सहभागी हुँदा लामाले आर्थिक मामिला तथा योजना मन्त्रालय सम्हालेका थिए। त्यतिखेर माओवादीसँग आलोपालो मुख्यमन्त्री हुने सहमति हुँदा लामा मुख्यमन्त्रीका रूपमा वेटिङमा थिए। तर गठबन्धन फेरियो र माओवादी एमाले गठबन्धन बन्ने भएपछि लामा राजीनामा दिएर प्रतिपक्षमा बसे। 2027 साल असोजमा नुवाकोटको मनोकामना गाविस हाल किस्पाङ गाउँपालिकामा जन्मिएका लामा तामाङ समुदायका एक प्रतिभावान नेता हुन्। नेपालमा हाइड्रो पावरका विषयमा निरन्तर बहस गर्दै आएका लामा इमान्दार र विकासप्रेमी नेताका रूपमा चिनिन्छन्। 2081 असार 17 गते नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन बनेपछि बागमती प्रदेशमा नेकपा एमालेको प्रस्तावमा बहादुर सिंह लामा साउन 8 गते मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। पहिलो संयोग माओवादीसँग आलोपालोमा मुख्यमन्त्री हुन बसेका लामा माओवादी एमाले गठबन्धनपछि प्रतिपक्षमा बस्न पुगेका थिए भने एमालेसँग गठबन्धन गरेको माओवादीले आलोपालो मुख्यमन्त्रीका लागि सहमति भएका एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाकै समर्थनमा लामाले पहिलो 20 महिना र थपलियाले बाँकी 20 महिना मुख्यमन्त्री चलाउने गरी मुख्यमन्त्री नियुक्त भएका छन्। लामालाई धेरै धेरै बधाई।